हेलो गाइस, नमस्ते अनि स्वागत छ मेरो भ्लगमा। गाइस, मैले आज चाहिँ भिन्नै एउटा कन्टेन्ट लिएर आएको छु, जुन कन्टेन्ट चाहिँ एउटा मलेसियामा भएको एउटा सानो घटनाको बारेमा मैले तपाईँहरूलाई चाहिँ केही जानकारी दिउँ, हामी सबै नेपालीहरूले सहयोग गरौँ भन्ने हिसाबले चाहिँ मैले यो कन्टेन्ट बनाएको हुँ। गाइस, यो भिडियोलाई सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त गाइस। गाइस, कुरो के छ भनेदेखि आजभन्दा 4-5 दिन अगाडि यहाँ मलेसियाको पेनाङ राज्य स्थित बिएम भन्ने एउटा सानो बजार छ। त्यो बजारमा चाहिँ हाम्रो एकजना चाहिँ नेपाली दाजु चाहिँ भेट भएको, यहाँको लोकल एउटा मिडियाले चाहिँ भेटेर चाहिँ उहाँको चाहिँ फोटो पनि पोस्ट गरेको थियो। यहाँको लोकल मिडियामा चाहिँ उहाँको फोटोसहित पोस्ट गरेको थियो। उहाँ चाहिँ को चाहिँ एक अवस्था पनि एकदमै दर्दानाक थियो। र उहाँले चाहिँ म नेपाली हो, म चाहिँ एउटा कम्पनीमा काम गर्थेँ, सेक्युरिटी कम्पनीमा काम गर्थेँ। सेक्युरिटीमा चाहिँ गर्दा गर्दै चाहिँ मेरो चाहिँ एक दिन चाहिँ एक्सिडेन्ट भयो। एक्सिडेन्ट भएपछि चाहिँ धेरै नै चोट लागे, खुट्टाको चाहिँ स्थिति एकदमै नाजुक भएको हुँदा कम्पनीले पनि चाहिँ निकालिदिएको र निकालिदिएपछि पासपोर्ट पनि नदिएको, काम पनि नदिएको र पासपोर्ट पनि नदिएको भन्ने कुरा चाहिँ यहाँको लोकल न्युजले छापेको थियो। र त्यो भिडियो, के भन्छ, त्यो फोटो हेरेपछि मैले चाहिँ यदि उहाँ नेपाली नै हो भने केही सहयोग गरौँ त, उहाँलाई चाहिँ नेपालसम्म पठाउनको लागि केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ मैले पनि त्यो चाहिँ उहाँको फोटोलाई मैले मेरो फेसबुक मार्फत पनि सेयर गरेको थिएँ र यहाँको एउटा ग्रुपमा पनि मैले सेयर गरेको थिएँ। मलेसिया सेरोफेरो भन्ने एउटा सानो ग्रुप छ, त्यसमा पनि मैले सेयर गरेको थिएँ। तर केही पनि त्यस्तो केही पनि न्युज आएन र यहाँको लोकल नेपाली चाहिँ फेसबुकहरू अथवा फेसबुक पेजहरू नेपाली साथीहरू अरू कसैले पनि पोस्ट गरेको पनि पाएन र उहाँलाई चाहिँ नेपाली हो या होइन भन्ने कुराहरू केही पनि कन्फर्म हुन सकेन। र म त्यसको लगत्तै 2 दिनपछि पनि उहाँ बसेको, उहाँलाई भेटेको भनेको स्थानकोमा चाहिँ म खोजी गर्न भनेर गएको थिएँ। खोजी गर्न जाने क्रममा उहाँलाई पनि मैले देखिनँ, त्यो एरियातिर घुमेँ, म निकै यताउति घुमेँ, देखिनँ र नदेखेपछि मैले फेरि यो एउटा चाहिँ भिडियो बनाएर सेयर गर्छु, कतै उहाँलाई भेट्न सकिन्छ कि, के उहाँ पक्कै नेपाली नै हो त, के नेपाली नै हो भनेदेखि किन त हामी नेपाली नेपाली मिलेर सहयोग गरेर उहाँलाई नेपाल नपठाउँ भन्ने खालको कुरा हो। सकेसम्म हामी नेपाल पठाउँ, उहाँलाई हामीले चाहिँ सानो केही सहयोग गर्दाखेरि उहाँ नेपाल पुग्न सक्नुहुन्छ भनेदेखि नेपाल पठाउने कोसिस गरौँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ बनाएर चाहिँ मैले चाहिँ मेरो युट्युब मार्फत मैले सेयर गरेको हुँ। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सकेसम्म यो भिडियोलाई हेरेर सेयर गरिदिनु हुन अनुरोध गर्दछु, किनकि उहाँको घर परिवारसम्म पनि पुगोस्, उहाँको घर परिवारले पनि देखोस्। यदि उहाँ नेपाली नै हुनुहुन्छ भनेदेखि अवश्य पनि भेटिन्छ। अहिले कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, हामी सबै नेपालीहरूले खोजी गरौँ, उहाँलाई चाहिँ उद्धार गरौँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो भिडियो, यो कन्टेन्ट बनाएर चाहिँ सेयर गरेको छु गाइस। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई हात जोडेर बिन्ती गर्दछु कि उहाँलाई खोज्नलाई सहयोग गरी उहाँलाई चाहिँ नेपाल दूतावाससम्म चाहिँ पुर्याइदिउँ या कुनै पनि यहाँको सङ्घ संस्थाहरू धेरै छन्, सङ्घ संस्थाहरूमा पनि बुझाइदिनु हुन अनुरोध गर्दछु। या यदि कसैले तपाईँहरूले चाहिँ भेट्नुभयो भनेदेखि मलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म पनि मेरो चाहिँ फोन नम्बर पनि यसमा छोड्नेछु। तपाईँहरूले मलाई पनि कन्ट्याक्ट गरेर गर्नुभयो भने म उहाँलाई चाहिँ के गर्नुपर्ने, म मेरो तर्फबाट मैले गर्नुपर्ने सबै सहयोगहरू गरेर चाहिँ उहाँलाई चाहिँ नेपाल पठाउने कोसिस गर्नेछु। र सम्पूर्ण नेपालीहरूलाई यही दुई हात जोडी आग्रह गर्दै यहीँ टुङ्ग्याउँछु। हस्त नमस्ते।